को फोन आयो फेरि? ए बुवाको आएछ। हेलो, को बुवा हुनुहुन्छ? हजुर बुवा, ढोक गरे। ए सन्चै छौँ, त्यतातिर के छ? ए त्यसो भए त ठिकै छ। अहिले म मेरो पनि अफिस खाली नै छ, त्यति धेरै छैन। दाङबाट त्यसो भए आजकै नाइट बसमा आउनुहोस् न त, म बिहान बस पार्क लिन आउँछु। हजुर, अरू आमालाई त ठिकै छ? ए ल ल बुवा, हुन्छ ल, राम्रोसँग आउनु है ल।
कसको फोन हो बाबा?
ए दाङदेखि बुवाले फोन गर्नुभएको थियो, अलिअलि बिरामी पनि हुनुहुन्छ अरे।
हजुर।
मैले यतैतिर आउनुहोस्, उपचार पनि गरौँला, भेटघाट पनि हुन्छ भनेर भोलि हिँड्नुहुन्छ अरे, भोलि साँझ।
ए अनि एक्लै आउन आँट्नु बारे?
अँ एक्लै आउनुहुन्छ अरे,
बुढो मान्छे अब कसरी आउनुहुन्छ कुन्नी रातिमा?
आइहाल्नुहुन्छ गाडीमा, नाइट बसमा चढेर आउनु भन्ने कुरा गरेको छु मैले, आउनुहुन्छ।
खासमा के भयो अरे बुवालाई?
अलिअलि बिरामी छु भन्नुभएको थियो। ल ठिक छ त, मेरो पनि अफिसको काम त्यति धेरै छैन, यतैतिर आउनुहोस्, भेटघाट पनि गरौँला भनेर यतातिर बोलाएँ।
भो त बोलाएको राम्रो त हो नि, देखभेट नि हुन्छ, धेरै भयो देखभेट नभएको पनि।
त्यही भनेर बोलाएँ।
टाइम त धेरै नै भइसक्यो त बाबा, अफिस जाने होइन हजुर आज?
ओहो, मैले त कस्तो भुसुकै बिर्सेछु। अब म जान्छु, तिमी बस्दै गर, राम्रोसँग बस, म जान्छु है।
हस्। ए हजुरको मोबाइल
ए मोबाइल
छिटो आउनु है, पुगेपछि कल गर्नु है।
ल, काम सिद्धियो भने आइहाल्छु नि। ल म गएँ है, बाई।
हुन्छ, बाई बाई। बाबा
भन।
तपाईँको स्यालेरी चाहिँ कहिले आउँछ नि?
स्यालेरी कति होला? अस्ति नै एडभान्स ल्याएको, अब 4-5 हजार कति बजेको छ, अलिअलि थोरै बजेको होला। अब बुवा आउनु लाग्नु भएको छ।
सपिङ नगरेको पनि धेरै भइसक्यो।
अब सपिङ पनि अस्ति नै भर्खर गरेको, त्यो सपिङ पनि कति हो, अनि घर खर्च चलाउनु पऱ्यो, यता भाडा तिर्नु पऱ्यो, गाह्रो छ। अब अर्को पटक बच्यो भने गरौँला।
राम्रोसँग नलाउने अनि नखुवाउने भए त अनि बिहा गरेको के साध्य भयो त अनि मेरो माइतीले पनि के भन्छन्?
अब मैले सकेको जति त गरेकै छु नि, नरिसाउन हो। यसरी कति यस्तो राम्रो मान्छे पनि ठुस्किएको सुहाउँछ त।
कस्तो कुरा गर्नुहुन्छ यो बाबा पनि। यो बाबा पनि फुर्क्याउन मात्र कति जाने, व्यापारमा उतार्न सक्नु पर्यो नि।
व्यवहारमा मैले सके जति गर्छु। अब मलाई पनि ढिला हुन्छ होला, बुवा आइसक्नुभयो होला बस पार्क। तिमी चिया सिया बनाउँदै गर, म जान्छु त, तयारी गर है, चिया सिया बनाऊ, म जान्छु।
ल ल बुवालाई लिएर आउनु है। यो बुढालाई पनि यही बेलामा आउनु पर्ने, पैसा सैसा छैन, सपिङ गर्न होला भनेको, अब त्यही बुढालाई अब औषधि गर्नुपर्ने होला नि। मर्ने बेला नि के बिरामी भयो होला कुन्नी, बरु मरिजाओस् नि, के कान हस्पिटल आउनुपर्ने काठमाडौँ जस्तो ठाउँमा गाउँको मान्छे आएर के नै भन्ने होला फेरि मेरो यो चर्ती गला देखेर दिक्क लागिसक्यो मलाई त। आ बुढो पनि आउने बेला भइसक्यो, गइहाल्नु पऱ्यो किचनतिर।
बस्ने यही घर हो, हामी बस्ने घर यही हो बा। अब आउनुहोस् भित्र,
होइन के छोरा, सही घरमा बसिया रहेछौ, आफूले हाल्ने कहिले हो?
हालौँला नि, बिस्तारै हालिन्छ नि हो। आउनुहोस् आउनुहोस्, अहिले यतै आउनुहोस्। जुत्ता चप्पल यहीँ खोल्नुहोस्, अब भित्र जाऊँ, यहीँ यो कोठा अनि हुन्छ हुन्छ हुन्छ, हिँड्नुहोस्, आउनुहोस्, भित्र आउनुहोस्।
यति राख्दा हुन्छ होइन छोरा?
हामी बस्ने कोठा यही हो बुवा, आउनुहोस्। झोला यता राख्छु मैले।
होइन छोरा, कोठा त राम्रै रहेछ, राम्रैसँग बस्या रहेछौ बा।
सहर हो, सहरमा अब यति नगरे त लाज हुन्छ त, यता गएर बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
ए बुढाबुढी मान्छे यसै बस्छु त है बा। ल होइन खै छोरा, बुहारी नानीलाई त मैले देख्दैन, कहाँ गइरहेछिन् बा?
ए बुवा ऊ उता किचनतिर होला।
ए यो किचन भन्या चाहिँ के रहेछ बा?
यो खाना पकाउने ठाउँलाई भनिन्छ के, खाना पकाउने ठाउँलाई।
ए होइन, यहाँ त केरा अङ्गुर रहेछ, एउटा गएर खाइदिइहाल्नु पर्यो। बुढाबुढीलाई तागत दिन्थ्यो कि, त्यही भएर खाइदिइहाल्छु म त। केरा देख्नै नहुने।
ए खानुहोस् खानुहोस्, त्यो केरा खानुहोस्, अङ्गुर चाहिँ धुनुपर्छ होला, धोएर ल्याउनुहोस्।
म खाएँ त है छोरा।
खानुहोस् खानुहोस्।
यो पो त
ए बुवाहरू आइसक्नु भएछ त, बुवा ढोक गरेँ मैले।
सौभाग्यवती भए, भाग्यमानी भए, अर्कोचोटि आउँदाखेरि चाहिँ जुम्ले नाति पाए। उठ उठ बुहारी उठ।
अनि सन्चै राम्रै हुनुहुन्छ बुवा?
राम्रै छु बुहारी अहिलेसम्म चाहिँ।
अनि घरमा आमालाई नि सन्चै होला के अरे?
हल्का हल्का बिरामी भइथिए, अलि ठिक भएको छ आजभोलि।
अनि हजुरलाई चाहिँ खासमा के भएको कुन्नी?
के भन्नु, बुढापाका मान्छे, हल्का हल्का पेट दुख्ने बुहारी त्यही त हो नि।
त्यही त अब सहरमा आउनु भएको छ कि हामीले सन्चो बनाएर पठाउँछौँ नि गाउँ।
त्यही छोरा बुहारीको आशले हात सुकेर निराशा नबनाए।
होइन, हामीले किन निराशा गराउनु, हामी हजुरहरूका छोरा बुहारी भइसकेपछि हामीले त्यति गरिहाल्नु परिहाल्यो नि।
पर्यो, त्यो त गर्नु पर्यो, कर्तव्य निभाउनु पर्यो।
हजुर।
ल बस बस बुहारी।
अनि बुवालाई भोकसोक लाग्यो होला, म खाजा चाहिँ बनाएर आउँछु है, टाढादेखि आउनुभएको थकै नै लाग्यो होला, तपाईँ रेस्ट गर्दै गर्नु है।
होइन होइन, पर्दैन बुहारी, अहिले केही गर्नु पर्दैन। एकैचोटि खाना खाउँला सबै छोरा बुहारीले मिलेर।
ए हुन्छ ल।
अनि छोरा, इलम सिलम के गरिरहेछस्? पैसा सैसा कतिको कमाएछस्? घरतिर कहिल्यै पठाउँदैनस्? आमाले सोध्दै थिए छोराले पैसा पठाउँदैन भनेर।
अब यतै गाह्रो छ, रुम भाडा तिर्नुपर्छ, अनि खायो बस्यो ठिक्क हुन्छ, के गर्नु अरू।
त्यो त हो, तिमीहरू बस्या छौ त्यही खुसी लाग्छ, तर घरतिर पैसा पठाउँदैनौ। अनि बुहारी, छोराले चाहिँ इलम सिलम गर्दो रहेछ, तिमीले क्या गरी बसिछौ?
के गर्नु र, म त काम गर्न भने उहाँले नगरी बस घरमै भन्नुहुन्छ, अनि यत्तिकै बसिरहेको म त।
ए नगरी भन्ने त भन्यो डाम्नाले।
बुवा बस्दै गर्नु, हजुरहरू बस्दै गर्नु, मेरो थोरै काम छ अफिसमा, म गएर एकैछिनमा काम सिद्ध्याएर आउँछु है।
ए ल ल ल ल ल।
राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु।
अनि बुहारी, पहिले त सोझी थियौ, छोराले बिहे गरेर ल्याउँदाखेरि भित्र्याउँदाखेरि, अहिले चाहिँ सहर पसेर त कपाल सपाल पनि अर्कै बनाइछौ, छाटकाट अलि ठिक लाग्दैन नि मलाई त।
के गर्ने बुवा हजुर, जस्तो देश उस्तै भेष, थाहा छैन र त्यति पनि।
हो हुन त त्यही पनि बुहारीको संस्कारमा हुनु पर्यो। ओहो कस्तो पेट पो काट्यो अहिले, अघि फलफुल खाएको। अनि बुहारी चर्पी चाहिँ कता छ? कस्तै पेट काट्यो अहिले।
यो ढोकादेखि अलि यता दायाँपट्टि जानु, त्यहाँनिर भर्याङनिर छ।
ए ल गएँ त बुहारी म है।
कस्तो किचकिचे बुढो होला नि, के कान आउनु पर्ने हाम्रोमा, बिरामी भएको न्यु पारेर त्यसै आएको त होला नि, के गरेको छ कसो गरेको छ भनेर चियो चास बुझ्नलाई आएको होला नि, के कान आउनु पर्ने नि। अझ मेरो कपाल सपालको कुरा गर्छ भने अस्ति भर्खर 1500 हालेर बनाएर आएको, ठिकै त छ नि, केही नदेखेको पाखे बुढो।
ओहो अँध्यारो पो रहेछ, यसको बटन कता छ? ओहो यहाँ पो रहेछ बटन त। राम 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 राम, होइन यो चर्पी हो कि के जाते हो? धेरै धारा छन्, पानी कता छ? होइन यस्तो गरे चर्पी रहेछ, यो कसरी हग्ने हो? गाह्रो पो भयो त। हग्ने त यसमा जस्तो मानेको छु यही त होला, हगिहाल्नु पर्यो। अरे बा कस्तो पेट काट्यो, यही त होला। आया बा, अलि होलो भयो। हात धुने चाहिँ को यही त होला, म धुन्छु। ओ बा, यो पो रहेछ त। बुढाबुढी मान्छे धोइयो, गाउँको चर्पी त अर्कै थियो, यहाँ त अर्कै गरी बस्नु पर्ने। यस्तो रहेछ त छोरा बुहारी गाउँतिर जाँदैन। अलि होलो भयो। चर्पी देख्दा मात्रै राम्रो रहेछ, अलि हग्ने त गाह्रो रहेछ बा। हग्यो, कस्तो अप्ठ्यारो चर्पी रहेछ। ओहो बुहारी, यहाँको चर्पी त अर्कै हुँदो रहेछ, गोलो घुमेको। म गाउँमा हुँदाखेरि त झ्याङतिर जान्थेँ, चर्पी बस्थेँ, अलि सजिलो हुन्थ्यो। यहाँ त कति गाह्रो भएको क्या, त्यो खोल्दा बटन दाब्दाखेरि पनि घ्वार घ्वार पानी आउने, कस्तो गाह्रो भयो बा।
ए बुवा हजुर, सहर हो नि त, त्यति त हुनै पर्यो नि, गाउँघर जस्तो होइन त अब।
ओहो बुहारी, टिभी राखेको रहेछौ, नयाँ हो कि पुरानो? म एकचोटि हेरिहाल्छु है। नयाँ राखेछ नि यिनीहरूले त।
ऊ अस्ति भर्खर पार्लरबाट त्यत्रो 775 हालेर ल्याएको सेन्ट खसाल दिएर
होइन बुहारी, कति रिसेको बुढो मान्छे, खसीको त अब किन रिसाएको यसरी?
राम्रोसँग हेर्न सक्नुहुन्न, त्यो त्यही राखिदिनुहोस्, जहाँ थियो त्यही राखिदिनुहोस्।
ओहो बुहारीले पनि कति मुख बच्चा लगाउन जानेको, पहिला सोझी बुहारी, सराएर बिग्रेछ बुहारी त।
होइन यो बुवाले के के सामान हेर्नुपर्ने, कोही कहाँ राखेको हुन्छ, कोही कहाँ कहाँ राखेको हुन्छ, हुने नहुने सामानहरू कति चासो लिन परेको होला यो बुढो मान्छेले पनि, बुझ्ने मान्छे पनि के केटाकेटी चाहिँ गरेको होला, कुनै सामानहरू खसालेको छ बिगारे, कस्तो अबुझ बुढो होला कि।
होइन बुहारी, कति रिसाउन जानेको। बा बा।
त्यो नचाहिने सामानहरू किन हेर्नुपर्ने नि तपाईँले? अनि
होइन के भयो यहाँ? होइन के भयो यहाँ?
के हुनु नि, तपाईँको बुवा हुनुहुन्छ नि के काना गतिलो, मिलाएर राखेको सामानहरू खसाउने, झन्डै त्यहाँ टिभी पनि धन्न यहाँ भुइँमा नखस्या भने।
छोडिदेऊ नि त, बुढाबुढी मान्छे यस्तो सानो कुरामा कति किचकिच गर्न सक्यो खै। यो त आइमाईको जातै यस्तै हुने, जे जे कुरामा पनि किचकिच गरेछ गरेछ गरेछ।
आफूले गर्न नपर्ने, हामी गर्नेलाई त दुःख भइहाल्छ नि,
छोडिदेऊ छोडिदेऊ। अनि बुवा
जहाँ पनि मेरै गल्ती देख्छ।
अब केही भन्ने होला रिसको उमा यस्तै छ यो, केही नमान्नु होला। अब आइमाई केटाकेटी
होइन छोरा, बुहारी त के साह्रो बिग्रेको क्या आजभोलि, कति मुख लगाउन जानेको, पहिला सोझी थिए, सराएर चाहिँ बिग्रेछ बुहारी त।
अब के भयो के भयो, अब यस्तै छ। अब यो के भन्ने, अब यहाँ बसेदेखि यहीँको भात लाग्यो त होला अब यसलाई। के भयो? तपाईँ बस्दै गर्नु, म उता नास्ता सास्ता तयार गरेर आउँछु।
ल बा। ओहो बुहारीले आज कस्तो वचन लगाए, बरु नआए पनि हुन्थ्यो। बुढापाकालाई हेर्नुहोस् त, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्छन्, यही रहेछ। आज सानो कुरामा बुहारीले वचन लगाए, भोलि म बसेँ भने धेरै कुरा लगाउँछ। बरु म जान्छु गाउँतिर, उतै बसेर कुटो कोदालो गर्न, बरु बड्डीसँग बसेर खान्छु, कति माया गर्थे। त्यसलाई छोडेर आए, नजानुस् त भन्थे बुढीले, मानिन, छोराछोरीको मायाले आइयो। अब म गाउँतिरै जान्छु। झोला यतै रहेछ, जानु पर्यो अब।
तिमीले पनि त्यति सानो कुरामा बुवालाई केही नभने भए हुन्थ्यो।
तपाईँले चाहिँ जहिले मेरै गल्ती देख्नु न।
बुढाबुढी मान्छे अलिअलि गल्ती हुन्छ, अब के भन्ने, अब यता उ गऱ्यो उता रिसिन्छ, उता गऱ्यो उता रिसिन्छ, के गरौँ के गरौँ। ल ल यो सब कुरा छोड, अब खानासाना बनाऊ छिटो, पनि बुवा एक्लै हुनुहुन्छ, म गएँ।
बनाउँछु नि के काना खाना साना बनाउँदिनँ, आफै आएर बनाउने नि, मरिगए पनि बनाउँदिनँ। के काना चाहिँ त्यो बुढालाई मैले खाना बनाएर खुवाउनु, अझ मैले मरिगए पनि बनाउँदिनँ मैले।
कहाँ जानुभएछ त बुवा?
खोइ त बुवा
कहाँ जानुभएछ? खै त हुनुहुन्न यहाँ। कहाँ जानुभयो? फोन गर्छु।
कहाँ जानुभयो?
हेलो,
हेलो बाबु।
कहाँ जानुभयो बुवा हजुर?
बाबु म त घरतिर जान लागेँ, बुहारीको वचन पनि सुन्न सकिनँ, बुहारीले वचन लगाए राम्रो होस्, राम्रोसँग बस्नु।
किन त्यति सानो कुरामा छोडिदिनुहोस् त्यो कुरालाई, यस्तै आइमाईको जात। के गरे त तपाईँले भने?
होइन बाबु, अब राम्रोसँग बस्नु, म पछि फेरि आउँछु नि त। राम्रोसँग बस्नु बाबु, बुहारीको हेरचाह गर्नु, राम्रोसँग बस्नु।
त्यो कुरा छोडिदिनुहोस् छोडिदिनुहोस्, म आउँछु त्यहीँ बस पार्क लग्न, यतै आउनुपर्छ हजुर। त्यस्तो सानो कुरामा पनि के गर्यो? देखिस् तैँले बुवाले कति माया गर्नुहुनेछ हामीलाई, त्यत्तिकै सानो कुरामा बुढाबुढी मान्छेलाई भनेर छोड ल।
के गर्नु, मैले पनि आवेशमा आएर भनिसकेँ, त्यस्तो नभन्नुपर्ने, बुवाले मन दुखाएर जानुभयो। तर सानो कुरालाई ठुलो गराउनु राम्रो होइन रहेछ, नजानेर त्यस्तो भयो, बुवाले पनि मन दुखाइहाल्नुभयो। अबदेखि मैले यस्तो कहिले गर्दिनँ।
हजुरहरू सबैजनालाई हाम्रो नमस्कार।
हजुरहरू सबैलाई नमस्कार।
नमस्कार।
नमस्कार, म रमेश शर्मा। आज पनि एपिसोड 5 लिएर आएका छौँ होसियार। म चाहिँ यसमा बुवाको रोल खेलेको छु। मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, म करिश्मा परियार। हाम्रो यो होसियार भाग 5 आज पहिलाका दिनहरूमा पनि राम्रो गर्दै आएको थियो, तपाईँहरूको रेस्पोन्स पनि राम्रै थियो, खुसी लागिरहेको थियो र आगामी दिनहरूमा पनि यसरी नै राम्रो लिएर आउनेछौँ। आजको एपिसोडमा म बुहारीको रोल लिएर उपस्थित भएको छु। कस्तो लाग्छ? मन परे like, comment, share and subscribe गर्न नभुल्दिनु होला। Thank you.
नमस्कार, तपाईँहरूको माझमा फेरि पनि हामीले यो होसियार 5 भाग लिएर आएका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। र हिजोका दिनहरूमा पनि एकदमै माया गरिदिनु भएको थियो, थोरै समयमा धेरै माया पाएका छौँ। यो साथ यो सपोर्ट सदैव रहिराखोस् र नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको प्रतिक्रिया के छ, भोलिका दिनमा कस्तो भाग लिएर आउने भन्ने पनि कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते।